होला, अब हामी हुन त सुरुदेखि नै आन्दोलन गर्दै आयौँ होइन। यहाँ जिल्लाबाट केन्द्रसम्म पुग्यौँ। केन्द्रसम्म पुग्दा पनि कुनै पनि आवाज नउठेको र कुनै पनि कुराहरू हाम्रो सुनाइ नभएको हुनाले फेरि पनि यहाँ हामी धर्ना बसेर, यो धर्ना हामी जिल्ला प्रशासनको अगाडि हामी धर्ना बसेर सरकारले हाम्रो बारेमा केही कुराहरू सुन्देला र यो कुरालाई उसले अब फेरि पूर्ण न्याय दिन्छ कि भन्ने हिसाबले हामी यहाँ बसेको। यदि उसले हामीलाई न्याय दिन्न र दिन पनि चाहँदैन भनेपछि हामी अब यो धर्ना अनिश्चितकालीन धर्ना हो हाम्रो होइन। जबसम्म हामीलाई सरकारले न्याय दिन्न तबसम्म हाम्रो यो धर्ना रहिरहन्छ। अहिलेसम्म हाम्रो जिल्लाबाट त केन्द्रबाट त कुनै प्रतिक्रिया आउला भन्ने हामीलाई केही आश पनि छैन, थिएन, छैन। तर हामीलाई यति थियो कि स्थानीय लेभलका जनता, स्थानीय लेभलका हाम्रा स्थानीय प्रतिनिधिलाई हाम्रो यहाँका सरकारले केही कुरा हाम्रो सुनाइ सुनिदिनुहुन्छ कि हाम्रो यस्तो यो हामी यो जाडो मौसममा त्यसरी आगो बालेर यो छारीमा हामी यसरी होइन बसिरहेछौँ, स्थानीयले नै हामीलाई केही एउटा सानो आसपास दिएर एउटा अब यस्तो होला है, अब निचोड आउला है, तपाईँहरू अब यसरी बस्नु होला है, अब केही न केही तपाईँहरूले गरेको दुःखको फल अब पाउनु होला है भन्नुहुन्छ कि भन्ने हामीलाई आस थियो। तर आज 3 दिन भइसक्यो, हामीलाई देश बाहिर हाम्रो 77 जिल्लाका हाम्रा स्थानीय साथीहरूले बरु हामीलाई आश्वासन दिनुभएको छ होइन, तर यहाँका स्थानीय हामी मै हौँ भनेका नेताहरूले चाहिँ अहिलेसम्म हामीलाई केही पनि सोध्नु भएको छैन।
आज 3 जिल्लाबाट आउनुभएको थियो, नेपालगञ्ज, बुटवल, चितवनदेखि आएर उहाँले चाहिँ नि रजिस्टरमा पनि इन्ट्री गराएर चाहिँ नि आफ्नो एकीबर्ता जानु भएको छ। अब यो तपाईँको देशभरि न्यायप्रेमी दाजुभाइ दिदीबहिनी आउनुपर्छ र निर्मलाका आमा बुवालाई बचाइदिनुपर्छ र उहाँलाई कंचनपुर जिल्ला यो प्रशासनको गेट, यो टेन्टमा हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। उहाँहरू आइदिनुहोस् र सरकारलाई दबाब दिउन्।
दबाब पुगोस्, दबाब दिउन्, निर्मलालाई न्याय पाओस्। निर्मलाका आमा बाउ एउटा जोखिमपूर्ण अवस्थामा बसिराख्नु भएको छ, उहाँलाई हामीले साथ सहयोग दिइराखेका छौँ। उहाँको जोखिमपूर्ण अवस्थामा बसेको त्यो अवस्थालाई चाहिँ 76वटै जिल्लाका देशवासी, न्यायपूर्ण देशवासी जनताले चाहिँ यो एक किसिमको आवाज दिएर यो सरकारका कान खोलिदिउन् र हामीले छोरी निर्मला पन्तलाई न्याय मिलोस्, यो समाजलाई न्याय मिलोस् भन्न चाहन्छौँ। अहिले गरेकै भएपछि त आज झन्ड झन्ड 3.5 महिना भइसक्यो, हामी न्यायका लागि भौतारिरहेका छौँ। यो 2/3 सरकारले हाम्रो न्यायका आन्दोलन, न्यायिक आन्दोलनमा लागिरहेका हामी अधिकारकर्मी, कञ्चनपुरवासी, विभिन्न क्षेत्रमा न्यायका लागि आन्दोलन गरिरहेका न्यायप्रेमी दाजुभाइहरूमाथि एक किसिमको उखान टुक्का गरी हाँसो मजाकको रूपमा उडाइरहेको छ र यो सरकारले अहिलेसम्म न्यायको कुरामा चाहिँ सिरियस भएको छैन। यदि सिरियस हुन्छ भनेपछि निर्मलाको आमा बस्न नसकेर गए, सानी आमा यहाँ बसेछन्, रोइरहेछन्। ऊ निर्मला बाउको हालत हामीले भन्नु पर्दैन, प्रत्यक्ष देखिरहेछ। त्यो अवस्थामा बसिराख्दा पनि सरकारका न्याय खुल्या छैनन्। स्थानीय सरकार यहीँबाट गइरहेछ, प्रदेश सरकार यहीँबाट गइरहेछ, यहाँ रोकेर के छ अवस्था भनेर सोध्न आएको छैन। उसले बरु हामीले दिएका सुविधा गाडी घोडाहरूबाट झ्यालबाट टाउको देखाएर बरु हेरेर हिँडिरहेछन्। त्यो चाहिँ सुनिएको अवस्था चाहिँ छैन। खोज्ला भनेर
सुन्ला, नेपाल सरकारले सुन्ला, स्थानीय सरकारले सुन्ला, प्रदेश सरकारले सुन्ला भनेर त हामी बसेका छौँ नि, नसुन्ला भनेर बसेको होइन, सुनाउनको लागि बसेको। अहिलेसम्म सुनेन, 3 महिना जाँदा सुनेन, तर अब सुन्छ कि? रात दिन यहाँनिर धरना दियो भने सुन्छ कि? भित्रबाट बाहिर ननिस्किने महिला जात, हामी बाहिर निस्केर रोडमा सुत्दा सुन्छ कि, देख्छ कि भन्नु नै बसेको, देखाउनुको लागि नै बसेको। सुन्नुपर्छ, देख्नुपर्छ र न्यायको लागि पहल गर्नै पर्छ। अब एसपी र इन्सपेक्टरले त जुन सजाय पाए या जुन अहिले बर्खास्तसम्म गरियो त्यो उहाँहरूको आफ्नै कर्तुत हो। उहाँहरूले जो प्रमाण नष्ट गर्नेदेखि लिएर गैर जिम्मेवारपूर्ण कामहरू र एउटा अपराधलाई लुकाउने छिपाउने विभिन्न किसिमका कार्यहरू उहाँहरूले जे पनि गर्नुभएको छ र त्योमा अहिले बर्खास्त गरिएको छ।
कञ्चनपुरका जनताले चाहिने प्रहरीलाई निलम्ब, प्रहरीलाई बर्खास्तको मागै राखेको छैन।
बर्खास्त मागिराखेका छैन।
कञ्चनपुरका वासीले, राष्ट्रका वासी, अन्तर्राष्ट्रियका जनताले चाहिने निर्मलाको हत्यारा को हो, हत्यारालाई कानुन कठघरामा उभ्याइदिए भनेको छ। कहिले पनि कञ्चनपुरका जनताले प्रहरीको विरुद्धमा नारा लगाएको छैन, सरकारलाई निलम्ब गर्दे र बर्खास्त गर्दे भनेर नारा लगाएको पनि छैन। अनुसन्धान गर्ने पाटो प्रहरीको हो, अनुसन्धान गर्ने क्षेत्र प्रहरीको हो र नेपाल सरकारले जो समिति गठन गरेर पठाएको छ त्यो समितिले प्रतिवेदन पनि सरकारलाई बुझाइसकेको छ, त्यो प्रतिवेदन सार्वजनिक भइसकेको छ र त्यो प्रतिवेदनमा तपाईँको प्रहरीहरूको त्रुटि देखेको छ भने वा छ भने ती प्रहरीलाई बर्खास्त गरून्, फौजदारी अभियोग मुद्दा लगाउन्, त्यो सरकारको पाटो गरोस् या नगरोस् त्यो हाम्रो सरकारको विषय होइन। हामीले यति चाहेका हौँ कि निर्मलाको हत्याराको हत्यारालाई कानुनको कठमा उभ्याइदिए, यति चाहेका हौँ हामीले। त्यो कुनै प्रहरीलाई चाहिँ यो यसरी बलिको बोका बनाउँछ हामीले भनेका छैनौँ।
त्यही पनि दुईजना
होइन, प्रहरीले गल्ती गरेको छ भने उसले उसले गल्ती गरे बापतको सजाय हो कि यो जो प्रहरी दुईटालाई मिल्या छ त्यो उसले गल्ती गरे बापत त धेरै बलात्कारीका नाम किन सार्वजनिक भएनन् त? ठिक छ, धेरै बलात्कारी समातिए, गृहमन्त्रीज्यूले भन्नुभयो भन्न लाग्नु भएको छ भने खै त बलात्कारी खै त सार्वजनिक त गरिएको छैन त, मिडियाले त सो त गरेको छैन। मिडियाले सो गर्नु पर्यो नि, फलानु फलानु हो भनेर आउनु पर्यो मिडियामा। हामीले त मिडियाले भन्यो भने थाहा पाउँछौँ।
अझ पागल पाइया छैन होला नि, त्यही भएर सार्वजनिक नगरेको।
होइन, नेपाली जनतालाई धोका दिनको लागि मात्रै सार्वजनिक गरिन लाग्छ र गृह मन्त्रालयले खोज्न लाग्छ भने त्यो बेग्लै कुरा भयो।
स्थिति खलबली ऊ व्यक्ति पाएको छैन होला कि, हजुर, त्यही भएर होला सार्वजनिक नभएको बलात्कारी।
त्यही त हो, दिलीप जस्तो अझ कोही अरू
गृहमन्त्रीज्यूले अब नबोल्नु भन्दा पनि गृहमन्त्रीज्यूले आजभन्दा 2 महिना पहिले ठ्याक्कै राज्य व्यवस्थापन समितिमा जतिखेर महेन्द्रनगरमा गोली चल्यो, शनि खुना छोरा हामीले गुमाउनु पर्यो, त्यसको लगत्तै 5-6 दिनमा गृहमन्त्री बोल्नुभएको छ। उहाँले दुईटाको नाम दिनुभएको छ, एउटा बोहरा, एउटा के नाम
जीवन घरती मगर र
पहिल्यै हो त,
धरतीमा, दुईटाको नाम उहाँले नेगीको नाम दिनुभएको छ।
दीपक नेगी दुईजनाको नाम सार्वजनिक गर्नुभयो पहिल्यै हो।
निर्मलाको बलात्कारी दुईजना प्रहरीले चाहिने के अरे हिरासतमा
दोस्रै दिन तेस्रै दिन
तेस्रो चौथो दिन
राखिसकेछ भन्नुभएको छ। अहिले खै ती दुईटा कहाँ गए, को हुन् ती दुईटा? र यसरी चाहिँ नि गृहमन्त्रीज्यूले पनि ट्याम ट्याममा अलिअलि चाहिँ नि हावाको बोली बोलिरहनु भएको छ।
गलत नबोल,
र अब निर्मलाको अब यो घटनामा धेरै बलात्कारीहरू, तपाईँले जो क्वेसन गर्नुभयो, अब धेरै बलात्कारीहरू त खै सार्वजनिक गरेको छैन। कतै मिडियामा हामीले तपाईँहरूका टिभीहरू, तपाईँहरूका पत्र पत्रिकामा हामीले त पढ्न पाएका छैनौँ। अब यो एउटा हावाको तालमा अब कसरी जाने गृहमन्त्रीले भन्नुभयो यो थाहा छैन।
यसबारे हामी के भन्छौँ भने यो सरकारले निर्मला हत्याकाण्डको हत्यारालाई सार्वजनिक गर्न सक्दैन भने जनतामा जानुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। जनताले दिएका भोटले मजाले के अरे सुविधा सम्पन्न भएर बस्नुभन्दा मैले काम गर्न सकेन, मैले हत्यारा पत्ता लगाउन सकेन, मलाई माफ गर भनेर हामी माझ आओस्, आत्मसमर्पण भएर हामी जस्तै जनता भएर बसोस्।
सक्दैन भन्नु पर्यो।
उसलाई सरकारमा प्रधानमन्त्री भएर मन्त्री भएर सेवा सुविधा भएर खाएर बस्न चाहिँ उचित नहोला। उसले आत्मसमर्पण गरेर बाहिर आउनुपर्छ भन्ने लाग्छ मलाई।
यता दुईटा छन् बाँकी यता।
जस्तो नहोस्। अझ पनि आफ्नो आफ्नो ठाउँमा यति दिन गरेको के काम लाग्यो, हामीले कराएको मात्रै होस्, कौवा कराए जस्तै बनाइदियो सरकारले। आफ्नो आफ्नो तर्फबाट सबका ऋणी छौँ हामीहरू, धेरै सहयोग गर्यो पुरा नेपालले, विदेशबाट पनि सहयोग भइरहेछ। अझ पनि हामीलाई सहयोगको आशा छ। आफ्नो आफ्नो ठाउँबाट जसले यहाँ आएर समर्थन जनाउन सक्छ ठिकै छ, नभएपछि आफ्नो आफ्नो ठाउँबाट सरकारलाई दबाब दिने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
म तपाईँलाई धेरै धेरै धन्यवाद।
जब घटना घट्यो हामी विभिन्न किसिमकाहरू बाहिरबाट सुनेका कुराहरू कलेक्ट गरेर हामी एसबीसँग टेबल टक गरिराखेका छौँ। अनि विभिन्न यो सिडिओ सरसँग पनि आएर विभिन्न सूचनाहरू दिइराखेका छौँ। यहाँसम्म कि हामीले आइजिपी आउँदा पनि लिखित पनि पठाएको थियौँ, यसो यसो छ र कहाँनिर हामी नागरिकले सहयोग गरेनौँ। जब लासलाई त्यहाँ मिल्नसम्म, जब बालिका हराइन् त्यहाँ पनि नागरिकै थियौँ, बालिका खोज्न जाँदा पनि नागरिकै हौँ र प्रहरीलाई गुहार्दा पनि नागरिकै थियौँ र लास जहाँ भेटिन्थ्यो त्यहाँ पनि प्रहरीभन्दा पहिला नागरिक पुगेको थियो भने कहाँ नागरिकले सहयोग गरेनन्। एकदमै फुली सपोर्ट हो, फुली सहयोग हो। र हामी एसपीलाई गएको एसपी डिल्लीराजलाई एकदमै सहयोग गरे हो, नगरेको होइन। उहाँले जे भन्नुभयो हामीले मान्यौँ कि भित्र जान्थ्यौँ, टेबल टक गर्थ्यौँ, उसले भनेका कुराहरू हामी सुनेर आउँथ्यौँ बाहिर। किनभने प्रहरीप्रति हाम्रो विश्वास थियो कि प्रहरीले जुन बच्चीमाथि भएको जघन्य अपराध थियो त्यो अपराधको अपराधीलाई बाहिर ल्याइदिने हुन्छ। हामीले उसँग तितो बोल्यो भने या चर्को बोल्यो भने उसले हामीलाई अलिकति असहयोग गर्ने हो कि भन्ने हामीलाई त्यस्तो भित्रदेखि डर हुन्थ्यो र त्यो डर डराउँदा डराउँदै पनि हामीले उहाँलाई सहयोगै गरे हो। तर उहाँले मैसँग पनि बारम्बार के भन्नुहुन्थ्यो भने सिआइबीलाई हामीले सिआइबीको टिम आछ, हामीसँग विश्वास नगरी उहाँसँग गर्नुहोस् भनेर हामीले मात्र सिआइबीको टिमलाई विश्वास गरेको अवस्था थियो। र सिआइबीको रिजल्ट कस्तो आइदियो भने एउटा निर्दोषलाई सार्वजनिक गरिदियो। हामी जनता, हामी नागरिक यस्तो उचालिएका थियौँ, अपराधी बाहिर आउँछ भनेर छर्लङ्गै भुइँमा खस्यौँ के। त्यस्तो किसिमको एउटा हामी माथि त्यस्तो वज्रपात भयो, जसले एउटा निर्दोषलाई साबित गर्यो। त्यस्तो किसिमको सिआइबी नेपालमा रहेछ, अचम्म लाग्यो। र यो पहिलो घटना हो, मैले आफ्नो लाइफमा पनि देखेको सिआइबी आएको पहिलो घटना हो कञ्चनपुरमा सायदै। अनि यति सानो घटनाको लागि सिआइबीलाई हाम्रो गुहार थिएन, हाम्रो माग पनि थिएन। म त अब उति बेला जति बेला निर्मलाको लास लासघरमा थियो त्यति बेला म आफै पहल गर्थेँ र मेरा साथीहरू हामी सँगै पहल गर्दा गर्दै पनि उहाँले अचानक भन्नुभयो कि सिआइबीको टोली आउनु लाग्छ। हामी विश्वस्त थियौँ, तर अहिले अपराधी अहिलेसम्म आज 111 दिन हो, अहिलेसम्म अपराधी नआउनु र प्रहरीले बारम्बार नागरिकलाई दोष दिइराखेको छ कि हामीलाई प्रहरी के अरे नागरिकले सहयोगै गरेन, प्रहरीलाई सहयोग गरेन। किन गरेका छैन? अपराधी देखाउन लाग्छौँ त, जहाँ हाम्रो छोरी गएको थिए त्यो घरबाट हाम्रो छोरी हराएकी हो, त्यही घरबाट अनुसन्धान।